घटना भएको घर पनि यहाँदेखि चाहिँ यी नजिकै माथिल्लो घर रहेको छ होइन, थोरै मासतिर छ।
थोरै मात्र।
तर फेरि अब घटना पनि घट्नु, फेरि दुई दिन पनि नबित्दै यसरी घटना घटेकै भोलिपल्ट चाहिँ हात्तीले पनि आक्रमण गर्न थालेछ होइन।
हजुर,
अनि हात्ती आउँदा तपाईँहरू चाहिँ के गर्नुभयो?
हामीहरू हात्ती आउँदा भित्र थियौँ हजुर, यो
घरभित्र हुनुहुन्थ्यो?
घरभित्र थियौँ। त्यही झ्यालो त्यो ढोका लगाएको थियौँ, त्यहीँबाट नि यसो चुँडो पसार्दै थिएँ, लम्काउँदै थिएँ। अनि हामी चाहिँ डरले थुरथुर भएर अनि त्यहाँदेखि बसियो।
घर भत्काएको रहेछ होइन। कति बेरसम्म हात्ती यहाँ बसेको थियो?
यहाँ 1 घन्टा बस्यो त्यहीँ।
यहाँ तल लिम्बूको घर भत्काएको छ।
मेरो चाहिँ भनाइ के छ भने गाउँलेको तर्फबाट के भनिन्छ भने अब यहाँ जुन अब उहाँलाई चाहिँ अब सजाय दण्ड दिनैपर्छ होइन, किनभने त्यो अब यस्तो त भइसक्यो, ज्यान त गुमाइसक्यो होइन।
हजुर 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 हजुर।
तर त्यसलाई चाहिँ अब अहिले यहाँ उसलाई चाहिँ एकदम जन्म कैदै हुनुपर्छ जस्तो लाग्छ मलाई।
दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूको साथमा आज चाहिँ हामीले एकदमै दमकमा 50 जनाको ग्याङ फाइट, लगभग 50 जनाको ग्याङ फाइट भएर चाहिँ मृत्यु भएको थियो एकजना जो युवा हुनुहुन्थ्यो। उहाँको घरसम्म हामी जाँदै गर्दाखेरि बाटोमा चाहिँ यहाँ हात्तीले राति आक्रमण गरेको भन्ने भएर यहाँनिर हेर्नुहोस् एकदमै घरै भत्काएको अवस्था रहेछ। त्यो भएर हामी चाहिँ यहाँनिर त्यहाँनिर मृत्यु पनि हुनु अनि त्यस पश्चात फेरि आएर चाहिँ यहाँ गाउँमा पनि हात्तीले पनि आक्रमण गर्न थाल्नु भनेको यो चाहिँ के रहेछ भन्ने कुरा आश्चर्य भएर हामीले यो भिडियो तपाईँहरूमाझ ल्याउँदैछौँ। अब यो भिडियोलाई जतिसक्दो सेयर पनि गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला, किनभने यो एकदमै कस्तो अब नसोचेकै घटना भयो। यो फेरि हात्तीले पनि आक्रमण गरेको छ। यहाँ स्थानीय बासिन्दाहरू हुनुहुन्छ जो
यता यो भकारी पनि धान सान खाइदियो।
बुवा नमस्कार,
हजुर नमस्कार भाइ।
हामी जस्तो आयौँ होइन, यो दुःखद घडी छ होइन।
हजुर
अब तपाईँहरूको गाउँमा एउटा घटना त घटेको थियो होइन, त्यसमाथि फेरि हात्तीले पनि आक्रमण गर्न थालिसकेको छ।
थियो। हजुर
यस्तो अब यो सबै घर भत्काइदिएको छ होइन, उता रुखहरू पनि अलिअलि उ भइरहेको रहेछ।
हजुर हजुर हजुर
भकारीमा पनि आक्रमण गर्यो,
गऱ्यौँ, धान झ्यालै तोडेर धान खाइदियो।
त्यो भनेपछि झ्याल नै तोडेर धान नै खाएको अवस्था छ।
खाएको
अब पहिले हात्ती आउँदैन थियो
आउँथे, तर यहाँ चाहिँ आइपुगेको थिएन, वरपरको थिएँ, यहाँ चाहिँ आइपुगेको थिएन, आउँथे
भन्नाले घटना भएको घर पनि यहाँदेखि चाहिँ यी नजिकै माथिल्लो घर रहेको छ होइन, थोरै मासतिर छ।
थोरै मात्र।
तर फेरि अब घटना पनि घट्नु, फेरि दुई दिन पनि नबित्दै यसरी घटना घटेकै भोलिपल्ट चाहिँ हात्तीले पनि आक्रमण गर्न थालेछ होइन।
हजुर के गर्नु त, अब भगवान् हुन आए, अब हामीले अब खेद्दा छ्याचा गर्दा नजाने हजुर, अब हामी त लुकेर बस्नु पऱ्यो, नभए मारिहाल्छन्।
अनि हात्ती आउँदा तपाईँहरू चाहिँ के गर्नुभयो?
हामीहरू हात्ती आउँदा भित्र थियौँ हजुर, यो
घरभित्र हुनुहुन्थ्यो?
घरभित्र थियौँ। त्यही झ्यालो त्यो ढोका लगाएको थियौँ, त्यहीँबाट नि यसो चुँडो पसार्दै थिएँ, लम्काउँदै थिएँ। अनि हामी चाहिँ डरले थुरथुर भएर अनि त्यहाँदेखि बसियो।
एकदमै। अब कति धानहरू पनि सबै खाएछ?
धान धेर त खान थोरै खायो, धान त त्यति बिजय गरेन, घर चाहिँ धेरै बिजाइ अब भत्काइदियो।
हजुर, घर चाहिँ भत्काएको अवस्था छ।
हजुर
भनेपछि अब यो घर भत्काएको रहेछ होइन। कति बेरसम्म हात्ती यहाँ बसेको थियो?
यहाँ 1 घन्टा बस्यो।
एक घन्टा चाहिँ हात्ती यहाँ बसेर
1 घन्टा चाहिँ बस्यो।
कति बजेको कुरो थियो यो?
यो 3 बजीको, बिहानको 3 बजी।
बिहान, बिहानका।
बिहान पख थियो।
बिहानको।
जस्तो तपाईँलाई कस्तो के लाग्छ यो विषयमा होइन, यसरी जुन घटना घटेको थियो त्यसको फेरि केही समय नै बित्न नपाइकन हात्तीले यसरी आक्रमण गरिरहेछ, यसमा तपाईँलाई कस्तो लाग्छ मनमा?
हजुर यो त मनमा त कस्तो लाग्छ र, अब घर भत्काइदियो, अब हामी त अब मान्छे चाहिँ अब ठुलो तल्लो स्तरकै हौँ होइन, तर अब यसो यसको चाहिँ केही अब यो घर बनाउने यसो रापसाप यसो अब सरकारले यसो भनौँ वार्डकारलाई वाडाले अब यसो दिलाइदिनुहुन्छ कि भन्ने हाम्रो आशा छ।
हजुर, आशा छ। अनि नजिकै चाहिँ तपाईँहरूकोमा घटना घटेको छ होइन,
हजुर
कस्तो त्यहाँको अवस्था कस्तो थियो, कस्तो हुनुहुन्थ्यो उहाँहरू?
अवस्था, हजुर अवस्था चाहिँ नाजुकै हो। हेर्नुहोस्, तल्लो मान्छे चाहिँ तल्लो स्तरकै हुन् होइन, अब त्यस्तै अब बनी गरेर खाने होइन, अर्काको जन्मन गरेर खाने हुन्।
हजुर
छोरो अब 17, 18, 19 वर्षको छोरा हो।
हजुर
अनि त्यस्तै अब घटना भयो। अब अस्ति बुधबारको दिन 3 बजीतिर होला हौ, 3 बजी नै भन्दै थिएँ।
हजुर
अब आँखा देखिएन, अर्काले भनेको कुरो सुनियो, 3 बजी अरे। अनि घटना अब 8 गते, अब त्यहाँ 2 दिन अस्तिको दिन त्यहाँ थियो यसो भयो। अब आज यहाँ यस्तो, अब यहाँ अब भगवान्ले अब यस्तो अब अगमन गरे घरलाई, अब मान्छे नै अगाडि निक्लेको थियो भने त मान्छे नै मारिदिन्थे होला होइन, त्यस्तै घटनै हुन्थ्यो।
हजुर।
हो।
होइन।
अनि हात्ती चाहिँ यहाँ मात्रै आउने भयो कि गाउँमा कहाँ कहाँ चाहिँ के के असर पारेको छ कि कस्तो छ?
गाउँमा अक्सर केही गरेन आज चाहिँ
गाउँमा यहाँ तल लिम्बूको घर भत्काएको छ।
हजुर
यहाँ यो बाटो सिधा उँधो।
होइन, अस्ति नै हो, अस्ति नै।
अस्ति आज 3-4 दिन भयो, त्यहाँदेखि फेरि यता आए।
अनि यहाँ पर अलिकति यसो मकै सकै खाइदिएछन् यो पल्लो घरमा दुई तिन थोको, त्यति नै हो।
हजुर
हामी त्यहाँदेखि खेदाइ ऊबाट आएँ, हामी भित्र बसिरहेको थियौँ, ऊबाट खेद्दै आएर हामी अनि हात्ती निक्लेर यहाँबाट यसो उँधो ओह्रालो झरेर यसो तेर्सो गयो, फेरि फेरि तेर्सो गरेर फेरि यता हामीले तेर्सो लगाएर पर बाटो चाहिँ कटाएर आयौँ हामीले।
हजुर।
त्यतिखेर चाहिँ अनि पुलिसको भेन आएको थियो। अब हगिसक्यो दैलोदेखि हजुर, अब जब गइसक्यो हात्ती खेदाइसक्यौँ, अब पुलिसको भेन आएर के भयो
भनेपछि अब जुन यहाँ मासतिर घटना नजिकै तपाईँहरूको छिमेकीमा भएको छ होइन, घरको अवस्था कस्तो छ, आफन्तहरू के कस्तो छ अहिलेको अवस्था?
हजुर। आफन्तहरू त अब कुनै हजुर कुनै पाहाडतिर होलान् दाजुभाइ, कुनै कता होलान्, अब दाजुभाइ आएका छैनन्, दुई तिन घर चाहिँ आयो होलान्, अब यता पथरीतिरका अब आयो होलान्।
हजुर
अब त्यो घर स्तर अब त्यस्तै हो। अब घटना त तपाईँको भन्नुहुन्छ भने नाजुकै हो, तल्लो स्तरका मान्छे हो नि त, लिम्बू चाहिँ लिम्बू हो, याखा लिम्बू हो होइन, तल्लो स्तरकै हो।
हजुर हजुर। जुन ज्यान गुमाउने भाइ हुनुहुन्थ्यो नि, उहाँको नाम के थियो?
उहाँको नाम त हामीलाई थाहा छैन हजुर। ए विक्रम लिम्बू, उसको छोरा नि
विक्रम लिम्बू थियो। भनेपछि उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
उहाँ खै घरमा त ठिकै ठिकै हुनुहुन्थ्यो होइन।
हजुर
अब वरपर बाहिर फेर त अब आफूले अब सँगसँगै हिँड्न सकिनँ, गोठा लागिएन होइन, पर के के गर्थे।
हजुर।
घरमा चाहिँ एकदम राम्रै सन्सिलै थिए मान्छे।
एकदमै घरमा जस्तो अब ऋण तिर्नलाई भनेर चाहिँ अब काम खोज्छु भनेर हिँडेको छोरो एकैचोटि चाहिँ यो अवस्थामा भयो भन्ने पनि सुनिन्छ होइन।
यो अवस्थामा भयो।
जस्तो
काम खोज्छु, काम गर्छु, अब ऋण तिर्छु, अब त्यो भर नभएर अब यसो खाने पनि त कहीँ चाहियो नि त, अब नभएपछि त होइन।
हजुर, कस्तो यो घरमा चाहिँ कसैको दुश्मनी अथवा केही थियो कि कस्तो लाग्छ तपाईँलाई?
त्यो हजुर हामीलाई त्यो वरिपरि चाहिँ हामी जान्दैनौँ होइन, कहाँ कहाँ थिए, के के गरे, कहाँ कहाँ गएर झगडा गरे, कसरी अब मृत्युको त्यस्तो अब भए होइन, हामीलाई त्यो चाहिँ थाहा भएन।
हजुर।
हामी अब त्यतिखेर हामी घरमा पनि थिएनौँ।
घरमा कतिजना हुनुहुन्छ त्यहाँनिर जस्तो त्यो मृत्यु हुने?
कसको त्यो जुन घटना भएको घरमा भनेपछि दुईजना भाइ, जोडी दिदी, आमा बाउ
हजुर हजुर। अब नजिकै यही गाउँमा अब जस तपाईँहरूको छरछिमेकमा घटना घटेको छ होइन, अब फेरि हात्तीको पनि आक्रमण सुरु भएको छ,
हजुर सुरु भयो।
अब के छ सुरक्षाका उपायहरू अथवा केही भन्ने पुलिसलाई उ गर्ने अब छ कि छैन? भरे फेरि आएर फेरि घरै भत्काउन पनि सक्छ हात्तीले होइन,
सक्छ अब सुरक्षाको लागि त अब भरिसके त सुरक्षा नै चाहियो नि हामीलाई त, भन्नु त अब होइन।
केही पहल गर्नुभएको छ कि छैन?
अहिले पहल चाहिँ गरेको छैन घरमा। उहाँहरूले चाहिँ अब अस्ति चाहिँ अब उहाँहरूको जुन चौकीको अब होइन, उनीहरूले फोन नम्बर लेखेर घरमा टाँसेको थियो होइन।
हजुर
त्यो चाहिँ अहिले अब यसो घर सर कता कता अब केटाले कता पुर्याएको त्यो छैन अहिले फोन नम्बर होइन।
हजुर। हात्ती चाहिँ कति कति समयमा कि यो धेरै पछि यो घटना भएसँगै यो चाहिँ एउटा गाउँमै एक किसिमको अहिले अनिष्ट पनि भएको छ होइन, यस्तो नसोचेको घटना हो यो, हात्ती पनि यसरी हात्तीको आक्रमण पनि नसोचेकै हो यो।
नसोचेकै हो यसो गर्छन् भन्ने थाहा हुनै थिएन नि त।
अब के भन्नुहुन्छ तपाईँ? धेरैजना दर्शकले हेर्नुहुन्छ यो भिडियो होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब म त के भन्न चाहन्छु हजुर, अब मेरो घर घटना यस्तो भयो, मलाई चाहिँ के अब मैले चाहिँ भन्न खोजेको चाहिँ अब यसरी अब भत्काइदिनु भयो, यस्तो भयो, बिगार अब गर्नुभयो, घटना गरिदिनु भयो, अलिकति धान खाइदिनु भयो होइन, त ठिकै छ।
हजुर
अब मान्छे नै भेटाएको भए त हालत के हुन्थ्यो होइन, मृत्यु हुन्थ्यो।
हो।
तर यो घरलाई चाहिँ यसो अब सरकारले अथवा गाउँघर छिमेकी अब समितिहरूले होइन, र यसो वार्ड कार्यालय त अब भनौँ नगरपालिकाले यसो राप दिन्थ्यो कि यो घर बनाउनलाई भन्ने मेरो हजुर त्यति नै हो।
भनेपछि अब यो घटना जुन घटेको छ होइन, घर परिवार शोकाकुल अवस्थामा छ, काजक्रिया हुने गर्ने क्रम, दाह संस्कार भइसकेको छ,
हजुर भइसकेको, हिजो गरिसक्यो उनीहरू, त्यो घटना भएको चाहिँ हिजो गरिसक्यो।
हिजो गरिसक्नुभयो। यो के कारणले चाहिँ यो घटना घट्यो जस्तो लाग्छ तपाईँलाई?
खै के कारणले हजुर त्यो त अब मलाई त थाहा छैन, त्यो म त बोल्न पनि जान्दिनँ हजुर होइन, मलाई थाहा छैन, मैले देखेको छैन। अब एकैचोटि तल घटना भयो, अब कता अब
जस्तो झगडा गर्ने स्वभावकै हुनुहुन्थ्यो त उहाँ, झगडा गर्ने कतै गर्ने पहिले सुन्नुभएको थियो त्यस्तो?
होइन मैले चाहिँ सुनेको छुइनँ होइन, थिएन।
हजुर।
अस्ति एकचोटि कता कता झगडा गरे अरे भनेर बाहिर बाहिर सुनियो होलीको बेलामा होइन, त्यो चाहिँ झगडा गरेको अरे भनेको सुनियो।
जस्तो होलीको बेलामा?
यहाँ मिलमाल पनि गरे अरे होइन उनीहरू।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि अब अहिलेको लागि चाहिँ घरमा चाहिँ राम्रैसँगले बस्दै थियो।
भन्नाले उहाँ त्यस्तो उच्छृङ्खल खालको अथवा केही त्यस्तो झैझगडा गर्ने, कतै गएर चाहिँ उ गर्ने खालको हुनुहुन्न थियो।
होइन, घरमा चाहिँ थिएन, अब वरपर त हामी के जान्ने, वर यहाँ घरमा चाहिँ त्यस्तो खालको थिएन।
तपाईँहरूले देख्दाखेरि चाहिँ जे होस्
देख्दाखेरि चाहिँ सहनशील थियो मान्छे, सही थियो ठाउँ।
भनेपछि कतिको अब यो यसरी यो घटना घटेको छ होइन, कतिको आफूलाई सुरक्षित ठान्नुहुन्छ अथवा के छ त यो ठाउँलाई? अब त्यत्रोजनाको ग्याङ फाइट नै थियो, फेरि फेरि पनि त्यस्तो नहोला भन्ने लाग्छ अथवा कतिको सुरक्षामा चाहिँ होइन भन्न खोजेको नहोस् त भनिन्छ कि, तर सुरक्षा कतिको अब जस्तो त्यस्तो घटना घट्यो फेरि पनि कसैले आएर यो गाउँमा चाहिँ फेरि त्यसरी आक्रमण गर्लान् अथवा केही जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
नहोस् भन्ने भनिन्छ नि हौ यस्तो, अब त्यस्तो लाग्छ नि। अब त्यो अब तिनीहरू झिलनेल पऱ्यो होला नि, तिनीहरू उक्सेर आएर पछि बा त्यही हो, त्यस्तै त होला नि। अब पक्राउ पऱ्यो होला, खोज्दै होला प्रशासनले होइन।
हजुर,
अनि अब
जस्तो के भइदियोस् जस्तो लाग्छ, जस्तो जसले हत्या गर्यो होइन, त्यत्रो अब जुन सामूहिक नै छ झगडा होइन, धेरैजनाको झगडामा ज्यान पनि गुमाइसकेको छ, अब के होस् जस्तो लाग्छ जो हत्या गर्नेलाई चाहिँ कस्तो सजायको माग गाउँलेहरूको तर्फबाट?
मेरो चाहिँ भनाइ के छ भने गाउँलेको तर्फबाट के भनिन्छ भने अब यहाँ जुन अब उहाँलाई चाहिँ अब सजाय दण्ड दिनैपर्छ होइन, किनभने त्यो अब यस्तो त भइसक्यो, ज्यान त गुमाइसक्यो होइन।
हजुर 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 हजुर।
तर त्यसलाई चाहिँ अब अहिले यहाँ उसलाई चाहिँ एकदम जन्म कैदै हुनुपर्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय यस्ता घटनाहरू भइराखेका छन्, हत्या हिंसाका घटना होइन, अब जस्तो पाँचथरमा 9 जनाको चाहिँ हत्या भयो होइन, पथरीमा रिना बस्नेतको पनि हत्या नै भनेर भनिराखेको थियो, धेरैजनाले उठाइराख्नु भएको थियो कुरा। पछिल्लो समय चाहिँ जो हत्यारा हो अथवा जसले चाहिँ घटना घटायो त्यो मान्छे पत्ता नलाग्ने, त्यत्तिकै कुरै डिसमिस हुने खालको भइराखेको अवस्था छ। त्यसमा यसमा चाहिँ कस्तो यो पनि डिसमिसै हुन्छ जस्तो लाग्छ कि अथवा पक्रिन्छन् जुन कारबाही गर्छन् जस्तो लाग्छ?
अब मलाई चाहिँ अब खै कस्तो लाग्छ र, अब पक्रिन्छन् कि बा कारबाही गर्छन् अब होइन, पक्रेर कारबाही त गर्नै पर्छन्, गर्छन् होला होइन प्रशासनले।
हजुर,
अब त्यो त म जान्दिनँ, अब के हुन्छ भरिसके हाम्रो गाउँ टोलमा साथीभाइमा यस्तो नहोस् भनेर भनेको क्या।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है हजुर।
हजुर हजुर।
दर्शकवृन्दहरू, एकदमै यो हत्या अथवा यो एउटा मृत्यु भएको छ ग्याङ फाइटमा परेर, त्यो छिमेकी हुनुहुन्थ्यो उहाँ, उहाँसँगको छोटो कुराकानी थियो यो। तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला, हामी हरेक अपडेटहरू दिनेछौँ। एकदमै यहाँनिर चाहिँ घर भत्काएको अवस्था छ हात्तीले, अनि घटना घटेको जुन मृत्यु भएको केही समय बित्न नपाउँदै यस्तो घटना घटेको छ। त्यो भएर तपाईँहरू हामीसँगै रहनुहोला, तपाईँहरूलाई हामी यहाँको सम्पूर्ण जानकारी दिनेछौँ, घरतर्फको पनि सबै जानकारी दिनेछौँ।